स्वागत छ तपाईहरुलाई रोहित ट्रेडिङ हब युट्युब च्यानलमा। आज चाहिँ हामी लङ टर्म इन्भेस्टको लागि चाहिँ बेस्ट सेक्टर कुन हो र हामीले कस्तो खालको सेक्टरमा चाहिँ हामीले लङ टर्म इन्भेस्ट गर्नुपर्छ भन्ने विविध विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। हामीले लङ टर्म इन्भेस्टको लागि चाहिँ आज एउटा सेक्टर लिएर आएका छौँ, हाइड्रो पावर सेक्टरको सास ऊर्जा। सास ऊर्जा लिमिटेड चाहिँ हामीले अब लङ टर्मको लागि चाहिँ कस्तो छ त, यो धेरै इन्भेस्टरहरूको चाहिँ चर्चामा रहेको र सेकेन्डरी मार्केटमा धेरै ट्रेन्डिङमा रहेको यो सेक्टर रहेको छ। सास ऊर्जा लिमिटेड SAHAS, यो चाहिँ हाई क्याप रहेको छ नेपाली सेयर मार्केट नेप्सेमा र यो सास ऊर्जा लिमिटेड चाहिँ लगभग 675 रहेको छ भने 0.5%ले चाहिँ आज बढेको थियो भने अब यसको हामीले सास ऊर्जा लिमिटेड चाहिँ अब को अवस्था कस्तो होला र हामीले कुन लेभलमा चाहिँ यसलाई बाई गरेर चाहिँ सेकेन्डरी मार्केटमा लङ टर्मको लागि चाहिँ राम्रो प्रफिट र इन्कम लिन सकिन्छ भन्ने विविध विषयमा तपाईँहरूलाई जानकारी दिन्छु। सास ऊर्जा लिमिटेड चाहिँ लगभग 675मा कारोबार भइरहेको छ भने यसको अब यो नेप्सेमा चाहिँ हाई क्याप क्षेत्रको चाहिँ सबैभन्दा हाई क्याप भएको सेक्टर रहेको छ सास ऊर्जा भने यसको चाहिँ अब हामी फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र हामीले कुन लेभलमा चाहिँ बाई गर्ने भन्ने विविध विषयमा आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ यसको 1.5%ले चाहिँ 3 दिन बढेको थियो भने 1.67%ले 7 दिन बढेको थियो भने 4.2ले चाहिँ 30 दिन बढेको थियो। अब हामीले यसको चाहिँ 8.43ले चाहिँ 9 दिन बढेको थियो। अब यसको इपिएस भन्ने चाहिँ 29.72 रहेको छ, यो चाहिँ 2082-83को रिपोर्ट अनुसारले। अब पिआर रेटिङ भनेको चाहिँ यसको 22.71 रहेको छ र फेसबुक भ्यालु भनेको चाहिँ 180.58 रहेको छ। पिआरबी भनेको 337.74 रहेको छ। अब यसको प्रमोटर सेयरहरू सबै ओपन भइसकेको छ, यसमा चाहिँ पब्लिक सेयरहरू रहेको छ। अब यसको फेस भ्यालु भनेको 100 रुपियाँ रहेको छ। यो अहिलेको मार्केटमा 52 हप्ताको हाइलो भनेको चाहिँ 716.6 र 535.3 रहेको थियो भने 52 हप्ताको हाइलो। अब यसको लगइन भनेको चाहिँ 2024 10 महिना 2 गते खुलिसकेको छ। अब यसको हामीले हेर्नुपर्ने हुन्छ सास ऊर्जा लिमिटेडको चाहिँ अहिलेसम्मको रिपोर्ट 82-83को चाहिँ रिपोर्ट हेर्दाखेरि चाहिँ लगभग 2025 नोभेम्बर 11मा चाहिँ यसको क्यास डिभिडेन्ड चाहिँ लगभग 1.11%ले चाहिँ यसले क्यास डिभिडेन्ड दिएको थियो भने अब यसको चाहिँ बुक क्लोज डेट भएको भनेको 2025 नोभेम्बर 21मा चाहिँ यसले 21%ले चाहिँ यसले बोनस सेयर दिएको थियो। अब यसको ब्रोकर एनालाइस हेर्दाखेरि हामीले चाहिँ लगभग सबैभन्दा चाहिँ बाईमा चाहिँ ब्रोकर नम्बर 8ले चाहिँ बाई गरेको छ भने अब सर्वप्रथम सेल भनेको चाहिँ 34ले ब्रोकरले चाहिँ सेल गरेको छ। यसको चाहिँ अब हामीले यसको मार्केटको प्राइसको हिस्टोरी कस्तो छ त भन्दाखेरि लगभग धेरै जस्तो 675, 673, 677, 665, 666 र 638, 644, 665, 665 रहेको छ भने यसको फन्डामेन्टल एनालाइस हेर्दाखेरि चाहिँ हामीले कस्तो देखेको छ त। यसको चाहिँ अब डिभिडेन्ड हिस्टोरी हेर्दाखेरि लगभग बोनस सेयर 21%ले दिएको छ भने क्यास डिभिडेन्ड भनेको चाहिँ यसले 1.10.73%ले दिएको छ भने यसले टोटल 22.11%ले चाहिँ 2025मा यसले क्यास पर्सेन्ट डिभिडेन्ड दिएको छ। अब 2080-81मा चाहिँ हामीले हेर्दाखेरि 8% बोनस 0 पोइन्ट भन्दाखेरि चाहिँ यसको चाहिँ मार्केटमा निकै राम्रो लेभल यसले वर्ष नै राम्रो दिइरहेको छ। अब यसको चार्ट इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ हामीले यसमा कुन लेभलमा चाहिँ हामीले बाई गर्न सकिन्छ र कुन लेभलको टार्गेट राख्ने भन्दाखेरि सास ऊर्जा लिमिटेड चाहिँ हामीले अब सर्वप्रथम बुलिजर ब्यान्ड लगाएर हेरौँ। बुलिजर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ हामीले यो लगभग upper band up down upper ब्यान्डको माथि चाहिँ लगभग 675मा अहिले मार्केट कारोबार भइरहेको छ। अब मिडल ब्यान्डभन्दा चाहिँ माथि नै छ। अब आरएसआई हामीले आरएसआई लगाउँदा पनि हेर्दाखेरि अहिले 63बाट चाहिँ अप डाउनतिर माथितिर फर्केको देखिन्छ। अब हामीले यसलाई अर्को एमएसिडी, अब एमएसिडी लगाएर हेर्दा पनि लगभग एमएसिडीले क्रस लेभल भनेको चाहिँ लगभग अब एमएसिडी आरएसआई सुपर टेट अब हामी लगाएर हेर्नेछौँ।
मुभिङ एभरेज, दुईटा मुभिङ एभरेज, एउटा हामी 50 को मुभिङ एभरेज, हामी 50 र 200 को मुभिङ एभरेज, 50 को यसलाई कस्तो कलर बनाउने भन्दाखेरि रातो, 50 को रातो, अब 200 को मुभिङ एभरेज दुईटा, यसलाई कस्तो कलर बनाउने भन्दाखेरि अघिको हामीले रातो लगाएको थियौँ, यसलाई ब्ल्याक, 200 को ब्ल्याक। अब हामीले 50 र 200 को लगाउँदा पनि हामीले हेर्दाखेरि अब यसको चाहिँ हामीले कुन लेभलमा चाहिँ बाई गर्ने भन्दाखेरि 631 पनि यो झरो पनि हामीले लङ टर्मको लागि चाहिँ यसबाट चाहिँ हामीले तपाईँहरूले यसको लागि चाहिँ बाई गर्न सक्नुहुनेछ। 631मा बाई गरेर हामीले लगभग 600 700 को एभरेजमा चाहिँ प्रफिट लिन सकिन्छ र हामीले पहिलो टार्गेट भनेको लगभग 665, 665 र दोस्रो टार्गेट भनेको 687, 687 तेस्रो टार्गेट, पहिलो टार्गेट 685, 675 र तेस्रो टार्गेट भनेको 600 र 700 को एभरेजमा चाहिँ हामीले लगभग यो मार्केट डाउनतिर झऱ्यो भने हामीले यसबाट चाहिँ 630सम्म चाहिँ हामीले यसमा बाई गर्न सक्यो भने यो लङ टर्मको लागि चाहिँ त 3 देखि 4 वर्षको लागि चाहिँ हामीले यसबाट चाहिँ इन्भेस्ट गरेर चाहिँ राम्रो रिटर्न लिन सकिन्छ। अब एउटा भनेको यो यसको लास्ट रेसिस्टेन्स भनेको चाहिँ लगभग 631बाट चाहिँ ब्रेकआउट आयो भने हामीले यो लेभलमा एउटा यो लेभलमा हामीले बाई गर्ने एउटा लेभल, यो लेभलबाट पनि तलतिर झऱ्यो भने लगभग हामीले लास्ट अब हामीले लगभग 600 अर्को हाम्रो लेभल भनेको 660 50देखि 665को लेभलमा पनि हामीले यसलाई हेर्न सकिन्छ र हाम्रो टार्गेट भनेको 695देखि 700को एभरेजमा चाहिँ हामीले लङ टर्मको लागि चाहिँ यसको चाहिँ टार्गेट रहेको छ। र 700भन्दा माथि मार्केटमा राम्रो स्थिति आयो भने हामीले त्योभन्दा माथि पनि यसलाई हेर्न सकिनेछ। र तपाईँहरूले पनि लङ टर्म इन्भेस्टको लागि चाहिँ सास ऊर्जाको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो यसले अब अहिलेको मार्केटको हिस्टोरी र योभन्दा अगाडिको Q1 3 Q1 4को रिपोर्ट अनुसारले हामीले लङ टर्म इन्भेस्टको लागि चाहिँ सास ऊर्जालाई चाहिँ बेस्ट रहेको छ। र तपाईँहरूले कस्तो खालको सेक्टर बाई गर्न चाहनुहुन्छ भिडियोमा कमेन्ट गर्नुहोला। आजलाई thank you so much.